गाविदिने भने होइन, लिजमा दिउँ भनेको छु।
राष्ट्रघाती।
जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि लिने बोल्न पनि
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। संविधान नसिकाउनु, संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीलाई संविधान नसिकाए हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारण मेरो एकदम क्लियर छ कि सभा सञ्चालन दोष र गुणको आधारमा हुनुपर्छ।